FM 101.6।
कार्यक्रम लेट्स टकबाट श्रीधर उपाध्यायको नमस्कार। समाजका विविध आयाम र ती आयामसँग जोडिएका व्यक्तिहरूसँगको अन्तरङ्ग कार्यक्रम हो let's talk. Let's टकको आजको श्रृङ्खलामा आसन्न स्थानीय तहको निर्वाचन लक्षित रहेर कुराकानी गर्दैछौँ। स्थानीय तहको निर्वाचन आउन 47 दिन बाँकी छ। विभिन्न राजनैतिक दलभित्र उम्मेदवारी घोषणा गर्ने क्रम चलिरहेको छ। नेकपा एमाले भित्र पनि उम्मेद्वारहरूको लिस्ट बढ्दै गएको छ। 2036 सालदेखि वामपन्थी आन्दोलनमा सक्रिय नेकपा एमाले नवलपुरका जिल्ला सदस्य समेत रहनुभएका एमाले नेता गोपाल प्रसाद गौतमले पनि उम्मेदवारी दिने आकांक्षा राख्नु भएको छ। उहाँ गैंडाकोट वार्ड नम्बर 8 र 9 को इन्चार्जको भूमिकामा समेत रहनु भएको छ। उहाँका चुनावी एजेण्डा के छन्, जित्ने आधार के छन्, यिनै विषयमा आज बहस गर्दैछौँ। गोपाल सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
मैले हिजो तपाईँलाई कार्यक्रममा निमन्त्रणा गर्दाखेरि तपाईँ काठमाडौँबाट फर्किँदै हुनुहुन्थ्यो।
हजुर।
कतै टिकटको लबिङका लागि काठमाडौँ धाउन सुरु गरिसक्नुभयो?
ए होइन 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 होइन, त्यस्तो त होइन, तर म एउटा क्यानाडाको लागि एप्लाईको लागि मेरो बायोमेट्रिक्स थियो, त्यही सिलसिलामा पनि थियो। सँगसँगै केन्द्रीय कमिटीको बैठक पनि भएको हुनाले त्यही भेटघाट सामान्य त भएको, तर हाम्रो त प्रक्रिया पार्टीले जिल्ला कमिटी प्रदेश कमिटी टुङ्ग्याउने भन्ने विषय भएको हुनाले त्यो केन्द्रतिर धाउनु पर्ने त्यस्तो कुनै लाग्दैन मलाई। म त्यो विषयमा गएको पनि होइन फेरि।
अलि त्यतातिर अलि मन गएको कि गएको छैन, यसो फोन हानिहालौँ घुमाइहालौँ भन्ने।
अनि त्यो त स्वाभाविक हो, आकाङ्क्षा इच्छा आकाङ्क्षा जाहेर गरेपछि अब ती किसिमका कुराहरू साथीभाइले सोध्ने के हो भन्ने, आफूले पनि आफ्नो कुरो राख्ने कुरो त स्वाभाविकै भइहाल्छ।
अब हजुरलाई यो मेयर बन्ने चाहना चाहिँ कसरी आयो? अरूले गरेको चित्त नबुझ्नु, गर्न सक्ने काम पनि गर्न नसकेको देख्दा कहिलेकाहीँ त्यो हुन्छ नि, त्यो लाग्नु आफूलाई, र अथवा मसँग पनि भिजन छ भनेर त्यो एउटा सोच आउनु, खास तपाईँलाई प्रेरित चाहिँ कुन चाहिँ सेन्टिमेन्टले गर्यो?
यस्तो म लगभग स्थानीय निकायमा म निजामती कर्मचारीमा 30 वर्षको सेवापछि म अवकाश भएको र त्यो बिचमा म स्थानीय निकायमा लगभग 4.5 वर्ष जिल्ला विकास समिति चितवनमा कार्यरत रहेँ र त्यति बेला स्थानीय निकाय, त्यसपछि गर्ने स्थानीय निकायका निर्वाचनहरू, त्यसपछि गर्दै रहँदा पनि मै कहीँ कतै सामाजिक रूपमा अलिकति काममा अगाडि बढ्नुपर्छ, राजनैतिक रूपमा बढ्नुपर्छ भन्ने छँदै थियो। त्यसपछि गैँडाकोट नगरपालिकाको गतको निर्वाचनमा पनि अलिकति केही अनुभव गर्ने र लाग्ने पनि गरियो र पछिल्लो समयमा गैँडाकोट नगरपालिकामा रहेर नजिकबाट रहेर पनि जब मैले जागिर छोडेँ त्यसपछि त्यहाँ सहकार्य गरेर मेयर साहबसितको अब सल्लाह, कार्यालय प्रमुखहरू कर्मचारी सेक्टरबाटै आएको कारणले चिनजाने यसै स्वाभाविकले भइहाल्यो। अरू साथीभाइको चिनजाने त्यहाँ जाने हेर्ने जनताका समस्याको बारेमा त्यो कुरो छँदै थियो र अब उमेरको हिसाबले राजनीतिक हिसाबले पनि अब लगभग 58 वर्ष चलिरहेको मेरो बेलामा अब एउटा नगरमा केही काम गरौँ भन्ने अब मेरो चाहिँ 30 वर्ष अनुभवले पनि त्यो देखाएको छ। सँगसँगै म सहकारीमा लगभग 52 सालदेखि 26 वर्षमा काम गरेँ। त्यो सहकारी पनि सबै यो नगरपालिका र बाहिरका चिजहरूमा सामाजिक काममा पनि समर्पित हुने हुनाले पनि एकचोटि मैले नेतृत्व पार्टीले यदि पताएको खण्डमा पार्टीको त्यो निर्णय भएको ठाउँमा गर्न सक्छु, गर्नुपर्छ भन्ने लागेर म अलिकति चाहना राखेको हो।
पत्याउँछ जस्तो लागेको छ यसपटक?
त्यो यस्तो हो, पार्टीको हामी पार्टीका कार्यकर्ता हौँ, पार्टीका होइन प्रहरी हौँ हामी। पार्टीको निर्णय नै हामीले सर्वाधिकार चाहिँ हुन्छ। त्यो भएको कारणले पार्टीले दियो भने म उम्मेदवार हो, होइन भने पार्टीले त्यो मभन्दा योग्य साथी कोही छ पार्टीको साथी भने फेरि हामीले सहयोग गर्नुपर्ने हुन्छ।
होइन गोपालजी, तपाईँ यसपटक अलिक पछाडि बसिदिनुहोस् अब भन्यो भने पनि तयार हो तपाईँ?
त्यो विधिले होइन बसिदिनुहोस्, कसैले व्यक्तिले बसिदिनुहोस् भनेर त म तयार छैन, तर विधिले अब विभिन्न पार्टीले पनि एउटा निर्धारण गरेको छ। हिजो मात्रै केन्द्रीय कमिटीले 6वटा विषय निर्धारण गरेको छ। त्यो विषयमा योग्य छैन तपाईँ, त्यो विषयले पार्टीले भनेकोमा तपाईँ हुनुहुन्न अथवा तपाईँभन्दा अर्को साथी योग्य छ भनेर पार्टीले निर्णय गरेको खण्डमा अब म ब्याक हुनैपर्छ, किनभने पार्टीको सिपाही हो।
जस्तो पार्टीले 6वटा चाहिँ आधार तय गरेको छ, त्यसमा आफूलाई चाहिँ यसो मूल्याङ्कन तपाईँले गर्नुभएको छ होला नि?
होइन त्यो सबै होइन त्यो एकदम एकदम म्याथमेटिकली जस्तो तयार गरेका छैन पार्टीले। समग्र रूपमा विश्लेषण गर्न सक्ने, जनताले नि विश्लेषण गर्न सक्ने, आम पार्टी कार्यकर्ताले विश्लेषण गर्न सक्ने विधि छ अलिकति। त्यो भएको कारणले त्यसमा मैले पनि हेरेँ, त्यसमा म सक्षम छु भन्ने नै लाग्छ।
अब यसअघि एमाले नेतृत्वमा नै नगरपालिकाको 5 वर्ष विभिन्न कार्य सम्पादन भयो। एउटा नगरवासीको नजरबाट हेर्दा विगत 5 वर्षको यो कार्य सम्पादन कतिको चित्त बुझ्दो रह्यो कि रहेन तपाईँको लागि?
अब यहाँ के छ भने म पार्टीको एउटा कार्यकर्ता पनि हुँ र पार्टीको नेतृत्वले त्यहाँ निर्वाचनमा जितेर मेयर साहब नै हाम्रो पार्टीको हुँदैखेरि त्यसमा केही बढी अनुभव पनि मैले उहाँसँग सहकार्य अथवा सरसल्लाहले पनि भएको हो। तर कतिपय विषयहरूमा गैँडाकोटको हकमा यहाँ धेरै जनतालाई थाहा छ कि दुईवटा पार्टीको प्यारलली एउटा मेयर अर्को पार्टीको बहुमत भएको कारणले पनि अलिकति विभेदहरू, अलिकति खटपटहरू भयो। यो मैले मेरो यसभन्दा पहिला आएको अनलाइनहरू मैले केही कुरा भनेको छु। मैले त्यहाँ धेरै लगभग उहाँहरूलाई मैले दिएको चाहिँ पुरा 3 पानाको मैले त्यो लेखेको थिएँ विश्लेषण सामान्य सहितको, त्यसमा मैले देखाएको थिएँ। तर केही कुराहरू पनि माथि आएको छ, नगरपालिका भन्नाले मेयर सम्झिने, मेयर मात्रै नगरपालिका भन्ने बुझाइ कतिपय साथीहरू मलाई त्यो कुरो पनि गर्नुभयो। तर मेरो भनाइ के थियो भने समष्टिगत रूपमा नगरपालिकाले कामहरू गर्न पर्थ्यो, ती कामहरू भएका छैनन् भन्ने कुरो मेरो विषय थियो। कुनै पनि काम भएको छैन भन्ने चाहिँ मेरो छैन। तर त्यो विषय कुनै कानुन निर्माणको कमी छ, धेरै कानुन निर्माण गर्नु त्यो हुन सके, त्यो किन हुन सकेका छैन भन्ने कारण पनि मैले तल दिएको थिएँ। किनभने एउटा पार्टीको चाहिँ सरकार छ, अर्को पार्टीको बहुमत भएको कारणले नै केही बेमेलहरू भएका छन्। जस्तो हामीले खुला रूपमा मैले भन्छु कि मेयर उपमेयरको बिचमा केही टकरावहरू भयो, त्यो हामी सबैले बुझेको, लुकाएर रोक्ने कुरो छैन। त्यो कारणले पनि अलिकति समस्या आएर यी विषयमा भएर मैले 8वटै विषयहरू अहिले काम हुन सकेका छैन, ती मैले अहिले प्राथमिकताका रूपमा ती कामहरू अगाडि गर्छु भनेर मैले राखेको थिएँ। तर माथि नै त्यो पोइन्टहरू दिएर अनलाइनमा आएको कारणले अलिकति विवादी जस्तो अथवा मेयर साहबले पनि कता चित्त दुखाइ जस्तो, तर मेरो मनसाय त्यो थिएन कि मैले तल विश्लेषणमा मैले जे भनेको छु त्यो यथार्थ माथिको बुँदालाई त्यो मैले यो बुँदा कम छ, योमा मेरो यो यो योग्यता छ र मैले यसरी गर्न सक्छु भन्ने कुराले मैले राखेको छु। तर तल आउँदाखेरि तलको विषयवस्तु आएन, अनलाइनमा कति आउँछ र छोटो नै आयो होइन। छोटो आउँदाखेरि अब पत्रकारहरू तपाईँहरूले केलाई प्राथमिकता दिने भन्नुभयो होला, त्यो राखिदिनु भयो। त्यसले अलिकति पार्टीभित्र केही साथीहरूलाई चित्त नबुझेको पनि त्यो मैले महसुस गरेँ। तर त्यो खासै त्यस्तो किसिमको कुरो जब प्रतिस्पर्धामा आउन थालेपछि र
जस्तो स्थानीय सरकार सञ्चालन ऐनले नगर प्रमुख जुन पद छ त्यो एउटा संस्था नै भनौँ होइन, त्यसलाई चाहिँ अलिक शक्तिशाली नै बनाएको छैन। उहाँले चाहेको खण्डमा प्रस्ताव जाने नजाने होइन, त्यो छ। एउटा अभिभावकको रूपमा चाहिँ अलिकति लिडिङ गर्ने सवालमा यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
अब त्यो मैले अस्ति पनि त्यो के लेखेको छु भने वास्तवमा स्थानीय निकाय ऐन यो अन्तर्राष्ट्रिय प्रचलन जहाँ छ, इन्डियामा पनि हेर्नुहोस्, हाम्रो देशमा पनि के हो भने त्यसको मकसद के हो भने मेयर भनेको जतिसुकै अल्पमत पनि 51% उसको आधिकारिक रूपमा 51%को दावेदार हुन्छ। यो सबैले कतिपय साथीहरूले यो कुरो पनि बुझ्नु भएको छैन। मैले त्यो अस्तिकोमा यो कुरो पनि लेखेको छु, किनकि जब 51% मेयरमा हुन्छ भने अर्को जस्तो अहिलेको प्रतिपक्षी जुन गैँडाकोटमा रहेको छ त्यो उहाँहरूले पनि यो कुरो बुझ्नु भएन र हामी सत्तामा रहेका व्यक्तिले पार्टीले पनि यो कुरो अलिकति बुझेनौँ, बुझाउन सकेनौँ भन्ने मैले त्यहाँ पनि क्लियर गरेर लेखेको छु।
बुझाउन सके।
त्यो भएको कारणले त्यो सबै कुराहरू उनीहरूले हुन दिएनन् भन्ने कुरोमा मात्रै हामी लाग्यौँ भने पनि हुँदैन, किनकि हामीले गैँडाकोट मात्रै होइन धेरै ठाउँमा यस्ता अल्पमतमा भएका मेयरले नेतृत्वमा भएका धेरै ठाउँमा सहमतिपूर्वक काम भएका पनि देखेका छौँ अध्ययन गर्ने हो भने। त्यो कारण त्यति चाहिँ एउटा प्राविधिक रूपमा अल्पमत बहुमत भन्ने कुरा पनि यदि नगरको सवालमा काम गर्ने हिसाबमा त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। तर कहीँ कतै केही एउटा पार्टीको अलिकति सरल चाहिँ धेरै सरलै हुन्छ, किनभने हामीले केन्द्रीय सरकार पनि प्रदेश पनि हेर्छौँ, आफ्नो पार्टीको बहुमत हुँदा धेरै सरलै हुन्छ। अब अरूलाई अलिकति मेहनत बढी गर्नुपर्ने, अलि आफूले पहल बढी गर्नुपर्ने, त्यो विषयमा सायद उहाँले गर्नुभएको छ, नगरेको होइन, तैपनि केही कमी हुनसक्छ र दुवैतर्फबाट कमी भएको छ नि, यसमा हामीले स्वीकार गर्नुपर्छ।
अब यो अलिकति बाहिर आएको चर्चा के छ भने नगर प्रमुख पदमा छत्रजीले पनि फेरि नै म रि हुन्छु भनेर चाहिँ सार्वजनिक रूपमै बोल्नु भएको छ होइन।
हजुर
अनि अरूले चाहिँ सार्वजनिक रूपमा नभए पनि एउटा पार्टी पङ्क्तिभित्र चर्चाको विषय छ भन्ने आएको छ। सडाजीको पनि नाम आइरहेको छ, यमुनाजीको नाम आएको छ, तपाईँले सार्वजनिक रूपमै बाहिर ल्याइसक्नु भएको छ।
हजुर।
अब उहाँहरू सबै मध्येमा तपाईँ एउटा चाहिँ म चाहिँ यो बलियो छु है, मेरा एजेन्डा चाहिँ यी हुन् भन्ने चाहिँ तपाईँलाई चाहिँ तपाईँका एजेण्डा चाहिँ के हुन् खासमा?
मेरो एजेण्डा भनेको अहिले त मैले वास्तवमा मेरो अनुभव एउटा 30 वर्ष मैले सरकारीमा एउटा बिताएँ, त्यसबाट पनि म धेरै अनुभव ल्याएको छु। अब सहकारी गैँडाकोटलाई सहकारी ग्राम घोषणा गरिएको छ, यत्रो मजबुत सहकारीको यहाँ अवसर छ, तैपनि सहकारी क्षेत्रमा नगरपालिकाले कुनै पनि बजेट विनियोजन गरेर कुनै एक्टिभिटी गर्ने कार्यक्रमहरू अहिलेसम्म ल्याएको छैन। त्यसलाई पनि मैले एउटा लास्टमा 8औँ बुँदामा राखेको छु। त्यो भएको कारणले एउटा त म पढाइको हिसाबमा म कानुन पढेको व्यक्ति हुँ, म अधिवक्ता पनि हो, म बार एसोसिएसन चितवनको सदस्य पनि हुँ, अहिले छु। र त्यो कारणले ऐन मेन कुरा हामीले ऐन निर्माण गर्न अलिकति कमी भएको छ, त्यो मेरो एउटा क्षेत्र पनि भएको कारणले त्यो अगाडि बढ्छु। म सहकारीमा आफैले पनि काम गरेकोले सहकारीको विकासको लागि अगाडि बढ्छु।
जस्तो 42-43 वटा कानुन बनाउनु पर्ने ठाउँमा अहिले 27 त्यो पनि भएको छैन, पुरा भएको छैन।
आर्थिक हिसाबमा मैले बनाउनु पर्ने ठाउँमा जम्मा 27वटा त्यो पनि भएको छैन, पुरा भएको छैन होइन। त्यो पनि मैले जानकारी, किनकि मलाई नगर कार्यपालिकाले सर्वसम्मत रूपमा मलाई सल्लाहकार पनि नियुक्ति गर्नुभएको थियो। त्यति बेला मलाई केही चरणमा बोलाएर पनि सरसल्लाह पनि दिएको, त्यो कारणले नि केही अनुभव मसँग भएको छ। अर्को हरेक ठाउँमा जाँदा आर्थिक पारदर्शिता त्यहाँ के भनियो भने आर्थिक पारदर्शिता भनेर मैले त्यहाँ भनेको थिएँ, तर त्यहाँ कतिको बुझाइ साथीहरूले तपाईँ त आर्थिक अनियमितता गर्नु त मेयरले भनौँ भन्ने किसिमको कुरो पनि आयो। तर मैले आर्थिक पारदर्शिता भन्नुको मतलब स्थानीय निकाय ऐनले के भनेको छ भने हरेक महिनामा खर्च सार्वजनिकरण गर्नुपर्नेछ भनेको छ। अहिलेसम्म त त्यो फेरि मेयर साहबको कुरो होइन, त्यो कार्यालय प्रमुखले गर्ने कुरा थियो। त्यो राख्दाखेरि अब पारदर्शी र तर अनियमितता भन्ने धेरै डिफरेन्स छ। तर त उहाँहरूको बुझाइ कमी भएको कारणले मैले यो कुरो पनि मैले त्यहाँ साथीहरूलाई जसले भन्नु मैले भनेको छु। त्यसमा मैले के गर्छु, म 30 वर्षमा लेखामा काम गरेँ, मेरो चाहिँ फिल्ड भनेको लेखा समूह हो,
सकारात्मक कुरा गर्दा मान्छेहरूको चाहिँ अलिक नेगेटिभ सेन्स नै आउँदो रहेछ।
त्यो आउने रहेछ भन्ने कुरो मैले यो महसुस गरेको छु। अनि म 30 वर्ष लेखा समितिमा काम गरेर म एउटा अहिले सार्वजनिक रूपमा मेरो जी गौतम एन्ड एसोसिएट्स भनेर मेरो आफ्नै ल फर्म पनि छ, अडिटर फर्म पनि छ। र म चाहिँ 30 वर्ष काम गरेको हिसाबले मैले लेखा सम्बन्धी विशेष गरी के हुन्छ भने प्रशासन, लेखा र कानुन हरेक सेक्टरमा अहिले स्थानीय निकायमा असर गरेको विषयहरू यसै यिनी हुन्। यिनी विषयमा कानुनमा म आफै पनि कानुनको विद्यार्थी हुँ। दोस्रो कुरो म लेखा सम्बन्धी म आफै पनि अडिटर हो, आफै पनि लेखामा 30 वर्ष काम गरेको, प्रशासनिक क्षेत्रमा 30 वर्षमा म धेरै अनुभव मेरो छ। यी तीनवटा विषयलाई मैले मेन रूपमा उठाएर अगाडि जान्छु भने मैले अस्ति पनि त्यो कुरो राखेको छु। त्यो मेरो एउटा हो भने सहकारी चाहिँ त्यसपछिको प्राथमिकतामा मैले सहकारीलाई सहकारी मार्फतै केही गर्न सकिन्छ, त्यसको लागि केही न केही कन्ट्रिब्युट नगरपालिकाले गर्नुपर्छ भन्ने धारणाले मैले यी विषयहरूका छन्। र मैले यदि त्यो मलाई पार्टीले यदि पत्याएको खण्डमा मैले आफ्नो घोषणापत्र मैले आफूले छुट्टै मैले के गर्छु भनेर मात्रै एक कार्यकालको लागि, त्यसपछि मैले फेरि अर्को कार्यकाल मैले राम्रो गरेँ नराम्रो गरेँ पार्टीलाई फेरि दिनुहोस् म यो भन्ने पक्षमा छैन। र एकचोटि चाहिँ मेरो यो अनुभव पनि उमेरको हिसाबले अनुभवको हिसाबले पनि यदि पार्टीले पतायो त्यसमा के छ भने विशेष गरी यहाँ कहीँ कहीँ सुनिन्छ एक काङ्ग्रेसको बाहुल्यता भएको ठाउँ यस्ता उस्ता तपाईँ भन्ने मलाई सुन्नुहुन्छ, तर स्थानीय निकायमा मात्रै राजनीतिले मात्रै केही काम गर्दैन रहन्छ भन्ने कुरा धेरै ठाउँ स्थानीय निकायले सिकाइसकेका छन्। त्यसमा म सचेत छु। त्यो भएको कारणले अहिले जस्तो मैले चाहिँ नेतृत्व गरेर बसेको चार कार्यकाल मैले किसान बचत नेतृत्व गरेँ, सबै सहकारीमा चाहिँ म नेतृत्वको रूपमा रहेर सहकार्य गरेको छु भने किसानका मात्रै यो गैँडाकोट नगरपालिकाभित्र लगभग 23,000 मेम्बरहरू सदस्यहरू जो अहिले मतदाता भएका 23,000 सदस्य त किसानका मात्रै हुनुहुन्छ भने।
जस्तो तपाईँ लामो समय सहकारीको एउटा नेतृत्वको भूमिकामा रहेर काम गर्नुभयो।
हजुर,
अब यो स्थानीय सरकार र सहकारी दुईटाको समन्वयमा चाहिँ समृद्धिको यात्रा चाहिँ कसरी गर्न सकिन्छ, केही भिजन छ होला नि तपाईँको?
एकदम यो विषयमा हामीले यो विषयमा दुई पटक कार्यक्रम पनि राख्यौँ, नगरपालिकासँग सहकार्य गरेर पनि कार्यक्रम गऱ्यौँ। त्यही पनि बुझाइ के भयो भने जुन मान्छेले सहकारीमा भित्र प्रवेश गरेर सहकारी के हो भन्ने कुरा बुझ्दैन, त्यो मान्छेलाई के हो भने सहकारीमा पैसा उठाएका छन्, ऋण लगानी गरेका छन् भन्ने मात्रै चाहिँ बुझाइ छ। तर समृद्धिको यात्रामा सुखी नेपाल, समृद्ध नेपाल, सुखी नेपाली भन्ने जुन अहिले केपी शर्मा ओलीले जुन एउटा ल्याउनु भएको छ, त्यसमा पनि यो मेन कुरो त्यसलाई, किनभने सहकारी भनेको संविधानले नै 3 खम्बे अर्थनीतिमा एउटा खम्बा मानेको हो।
समृद्ध।
त्यसमा हामीले पहल गर्नुपर्छ। विशेष गरी अझ गैँडाकोटको हकमा भन्नुहुन्छ भने ठुला जिल्लाभरिका के राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा रहेका अहिले नै अन्तर्राष्ट्रिय स्तरमा भएका 3वटा सहकारी हामी यहाँ छौँ। ती 3वटा सहकारी मार्फत मात्रै गैँडाकोटलाई ठुलो कायापलट गर्न सकिन्छ। त्यो
जस्तो अर्को चाहिँ यो शिक्षाको कुरा गरौँ न, यो संविधानमा निःशुल्क शिक्षा भनेको छ तर व्यवहारमा चाहिँ त्यो छैन होइन, यसमा तपाईँको सोच चाहिँ के हो?
निःशुल्क शिक्षा भनेर अब हजुर हेरिरहेको छु,
उता दिल्लीमा हेर्नुहुन्छ भने केजरीवालले शिक्षालाई नै राजनीतिको प्रमुख कुरा मानेर उनले राम्रो उपलब्धि गरेका छन्।
त्यो सरकारको कुरो भयो। मैले पनि त्यहाँ हेरिरहन्छु इन्डियन न्युजहरू र केजरीवालको के छ भने त्यहाँ उनले, मैले हिजो मात्रै पनि पढेको थिएँ, उनले भ्रष्टाचार गर्ने रकम बचाएर जस्तो कम्पिटिसनमा गर्ने निर्माण सम्बन्धी कामहरू गर्नेमा त्यो निर्माणमा बिलो जति पैसामा बिलोमा काम गर्छन् त्यसलाई पनि बचाएर उनले त्यो सुविधा दिएका छन्। किनभने यो सबै कुरा गर्न त नगरपालिकाले त्यो सक्दैन। किन सक्दैन भने केन्द्रीय सरकार प्रदेश सरकार पनि यसमा चाहिँ ठुलो योगदान रहनुपर्छ। तैपनि हाम्रो नगरभित्र रहेका निम्न वर्ग मध्यम वर्गका मान्छेहरू निम्न वर्गहरू जुन अहिले पनि भन्ने हो भने
एउटा थालनी त गर्न सकिन्थ्यो होला नि, आधारभूत तहसम्म अथवा 3सम्म भन्ने त्यो हिसाबले।
सकिन्छ, एकदम सकिन्छ, हजुर सकिन्छ। यो के हो भने मेन कुरा अरूले केही पनि गर्नु भएको छैन, जान्नु भएको छैन भन्ने कुरा हामी कसैले पनि सोच्नुहुन्न। तर के हो भने हरेक ठाउँमा मेरो चाहिँ के छ भने त्यो यदि आएपछि जब शिक्षा क्षेत्रमा भने म सदैव शिक्षाको विज्ञ होइन, मैले शिक्षा सम्बन्धी विज्ञहरू ल्याएर सरसल्लाह लिनु पर्यो। मैले सहकारी बुझेको छु भन्ने पनि होइन, सहकारी मभन्दा सिनियर हुनुहुन्छ उहाँहरूलाई ल्याएर नगरपालिकाको बजेट विनियोजनदेखि कार्यक्रममा पहिला ल्याएर उहाँहरूलाई सोध्नु पर्यो। यो अलिकति समन्वयको कमी र मेरो भनाइ के छ भने हरेक नगरपालिका हरेक मेयर साहब उपमेयर साहबले बढी बाहिर गएर उद्घाटनमा समय दिने, हिँड्ने घुम्ने भन्दा पनि स्पेसल्ली अफिसमा बसेर जनताको सेवा गर्नुपर्छ भन्ने कुरामा एकदम जान्नुपर्छ।
विषयगत कुराहरूमा विषयगत व्यक्तिहरूसँग चाहिँ सल्लाह लिएर काम अगाडि गर्नुपर्छ विज्ञहरू।
विज्ञहरू जब हामीलाई पनि मनोनित गरियो, त्यहाँ हामी 5जनालाई विज्ञको रूपमा भनेर हरेक सेक्टरमा गएर सल्लाहकार नियुक्त गरियो।
कति तर कति कति सहभागी हुन पाउनु?
तर सहभागी यही खुल्ला विश्वविद्यालयको लागि उहाँले दुई चारचोटि मिटिङमा बोलाउनु त्यो बाहेक चाहिँ अरूमा ठ्याक्कै इन्भल्भ भएर हामीले गर्ने अवसर चाहिँ भएन, किनकि मेरो मात्रै होइन, अरू साथी पनि 5 जना हुन्छौँ।
सबैको।
त्यो कारणले के हो त, कि त नगर्नु, गरेपछि एउटा आफ्नो फिल्डका साथीहरूलाई उहाँले ल यो सम्बन्धी मेरो सोच मात्रै बताइदिँदा हुन्छ, मेरो यो सोच चाहिँ यसमा के गर्न सकिन्छ, बजेटको स्थिति यस्तो छ र कार्यक्रम यसरी चाहिँ गर्ने हो भनेर।
हुँदै नभएको पनि होइन। हेर्नु न, अघिल्लो पटक जुन बसको रङ एउटै बनाउने कोसिस भयो, बच्चाको पोसाक एउटै बनाउने कोसिस भयो, विद्यालयको रङ पनि एउटै बनाउने कोसिस भयो, तर विद्यार्थीले आर्जन गर्ने शिक्षाको सवालमा चाहिँ खासै त्यति धेरै त्यसमा सवालको कुरा उठेन नि।
हो।
आवरणमा अलि हामी बढी अल्झिन्छौँ हो।
अब यो चाहिँ के हो भने हामी केही अर्काको देखासेखी गरेर गर्ने होइन, पहिला अध्ययन गर्नुपर्छ हामीले के गर्न सक्छौँ, हाम्रो स्रोत साधन के छ, त्यसबाट कति गर्न सक्छौँ, त्यसमा कति विद्यालय इन्भल्भ गराउन सक्छौँ होइन। भोलि बिहान चाहिँ रोटेसनले गर्दाखेरि के छ भने त्यस्तै एउटा विद्यालय मैले देख्छु, मेरो घरबाट पनि धेरै स्कुल गाडी एउटा गाडीमा लगभग 10-15 जना विद्यार्थी हुन्छन्, तर त्यो गाडी त्यत्तिकै घुमिराखेको हुन्छ, अर्को त्यही बाटो आउँछ, त्यही 10 जना बोकेर आउँछ। हामीले यदि कोअर्डिनेसन गर्ने भने त्यो छेलका जुनसुकै बोर्डिङ एउटै बोक्नुपर्छ भन्ने छैन नि त। जस्तो कन्टिनेन्टल गाडी बाल विकासतिर हिँड्दैछ भने बाल विकासको विद्यार्थी त्यहाँ झारिदिँदा के फरक पर्छ, अर्को बाल विकासको यताबाट हिँड्छ भने त्यसले कन्टिनेन्टमा झारिदिँदा के फरक पर्छ। त्यो गर्ने कोअर्डिनेसन गर्ने पनि नगरपालिका गर्न सक्छ। तर ती हरेक कुराहरूको मेन कुरो के हो भने पहिला छलफल गरेर विज्ञको राय सल्लाहले गइयो भने पक्कै पनि सफल बनाउन सकिन्छ भन्ने लाग्छ मलाई। सबैको फेरि भावना, सबैको सोच एउटै नहुन सक्छ। त्यो कारणले यदि चाहिँ अभिभावक हो, मेयर साहेब, उपमेयर साहेब जो आफू हुँदा पनि अरू हुँदा पनि, त्यसपछि आएपछि त्यो व्यक्ति के हुन्छ भने त्यो कुनै पनि पार्टीको व्यक्ति हुँदैन। त्यो चाहिँ महसुस सर्वसाधारण जनतालाई गराउनुपर्छ। त्यो यदि गर्न सकिएन भने भोलि बिहान सपोर्ट पाइँदैन, सहयोग पाइँदैन। त्यो महसुस गराएपछि, अभिभावक हो यो भन्ने महसुस गराएपछि काम गर्न कुनै समस्या हुन्छ जस्तो लाग्दैन।
जस्तो अघि नै मैले हजुरलाई तपाईँको भिजन लक्ष्य के छ भनेर सोध्दै गर्दा यहाँले चाहिँ सर र भन्नुभएको थियो, मैले त्यसलाई छुट्याएर पार्ट पार्टमा यहाँलाई चाहिँ जस्तो समृद्धिको यात्रातर्फ लम्किँदै गर्दा शिक्षाको कुरा गरेँ, यस्तै गरी म स्वास्थ्यको सवालमा जस्तो स्थानीय सरकार सञ्चालन ऐन 2074ले कम्तीमा पनि 25 शैय्याको अस्पताल हुनुपर्छ एउटा नगरपालिका हुनको लागि भनेको छ।
हजुर हजुर
यसको लागि काम सुरु हुँदैछ गैँडाकोट नगर अस्पतालमा।
हजुर
यो स्वास्थ्यको सवालमा तपाईँको भिजन चाहिँ के छ? हामी त अझै पनि सामान्य उपचारको लागि, सामान्य चोटपटकको लागि पनि भरतपुरतिर धाउनुपर्ने बाध्यता छ, भएका अस्पताल पनि बन्द भएका अवस्था छन्।
हजुर। यो के छ भने मैले एकचोटि म स्वास्थ्य पनि लगभग 4.5 वर्ष बसेँ चितवन स्वास्थ्यमा, र अहिले एउटा कार्यक्रममा मलाई बोलाउनु भएको थियो अर्कै विषयमा, पूर्व त्यहाँ कर्मचारी भएको कारणले बोलाउनु भएको थियो। त्यहाँ यहाँको अहिले सरकारले ल्याएको कार्यक्रम जो चाहिँ एक वार्ड एक स्वास्थ्य चौकी भनेर ल्याएको छ, त्यसमा म सहमत छैन। फेरि किन सहमत छैन भने हो दुर्गममा एउटा वार्डबाट अर्को वार्डमा जान 3-4 घन्टा लाग्छ, बिरामी जान सम्भव छैन। हाम्रो देख्नु नगरपालिका पछाडि 5 नम्बरमा छ स्वास्थ्य चौकी, यहाँ 8 नम्बर छ, 9 नम्बर छ। यति हाम्रो लगभग 5 किलोमिटरको एरियामा कति स्वास्थ्य चौकीहरू हुन्छ
नगरपालिकाको त एउटा कुनामा छँदै थियो, अर्को कुनामा पनि बन्यो।
हो। अर्को कुरा भनेपछि त्यसलाई हामीले के कोअर्डिनेसन के गर्न सकिन्थ्यो, एउटा यसले यो खर्चले त एउटा राम्रो हस्पिटल बन्थ्यो नि गैँडाकोटमा, र त्यो चाहिँ तिर पनि हामी लागेनौँ। किन लागेनौँ? त्यो एउटा निर्णय सरकारको निर्णय थियो, अब नगरपालिका गरेर पनि सायद हुने थिएन होला, तैपनि हामीले पहल के गर्न सकिन्थ्यो, यो कुनै युजलेस छ हो, फिर्ता जाने थियो।
त्यो त बनाए बनायो, नबनाए फिर्ता जाने नआउने।
अब त्यो त सरकार बस्नेले पनि कसरी बनायो त्यो, तर यस्तो सुगम ठाउँहरूमा त्यो नगरेर एक ठाउँमा त्यो बजेट चाहिँ एक ठाउँमा विनियोजन गरिदिएको भए जस्तो गैँडाकोट लगायत अरू यसमा राम्रो हस्पिटलहरू बस्थ्यो, 25 होइन 50 बेडको हस्पिटल बन्थ्यो, राम्रो हुन्थ्यो भन्ने कुरा अध्ययन गरेर गराउँदाखेरि हुन्छ।
जस्तो अब यो समृद्धिको कुरा गर्दै गर्दा कृषि सबैभन्दा महत्त्वपूर्ण अर्को पार्ट पनि हो। गैँडाकोटको कृषिको अवस्थालाई तपाईँले कसरी हेरिरहनु भएको छ र यो क्षेत्रको सुधारका लागि तपाईँको योजना चाहिँ के के हुन्?
गैँडाकोटको कृषिलाई के छ भने वास्तवमा हामीले यहाँ देखेका छौँ, यता थुम्सीतिर जाँदाखेरि बाटा बाटामा मकैहरू जाने होइन, मकैको राम्रो पकेट क्षेत्र हो यो गैँडाकोट। अब त्योभन्दा धेरै चिजहरू उतातिर पनि अब केराको खेतीको लगायत हुन्छ। हामीले के गर्न एउटा विविधीकरण गर्न सकेनौँ, कृषिलाई विविधीकरण गर्न सकेनौँ होइन।
चैते धानको कुरा भयो, यसमा पनि पकेट क्षेत्रको रूपमा विकास हुँदैछ।
र मेन रूपमा भन्ने हो भने कृषिमा त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसले कृषिमा राम्रो पकड गरेर एउटा काम गरिराख्नुपर्छ अहिले पनि, त्यसलाई सपोर्ट गर्ने सरकारको सहयोगमा, प्रदेशको समन्वय, सङ्घको समन्वय, त्यो कोअर्डिनेसन गर्ने भनेको नगरले होइन। आफू कृषि एउटा व्यक्तिले अनुदान 4 पटक लिएको, कति त मैले आफैले पनि चेक वितरण गरेको पनि छु, तर त्यो किन पहुँचबाट बाहिर छ। त्यो पहुँच बनाउने कसले हो भने स्थानीय निकायले नै हो। सुसूचित बनाउने, सबैहरूलाई यस्तो अवसर छ भनेर जानकारी गराउने, हरेक वार्डमा जानकारी गराउने र त्यसको लागि सामान्य निम्नवर्गका व्यक्ति छ भने नगरपालिकाले अलिकति सहयोग, आर्थिक सहयोग गरेर पनि उहाँको बारेमा प्रपोजल लेखिदिनु पर्छ कि अरू के बनाउनु पर्छ सरकारी डकुमेन्ट, त्यसलाई पनि सहजीकरण गर्न पनि नगरपालिकाले गर्न सक्छ।
अब यो तपाईँले जुन मेयर पदमा आकांक्षा राख्दा घोषणा गर्दाखेरि एक भन्नुभएको थियो, पर्यटकीय र ऐतिहासिक महत्त्व बोकेको गैँडाकोट नगरपालिकालाई उत्कृष्ट बनाउन आफूले नगर प्रमुख पदमा उम्मेदवारी दिने घोषणा गर्छु भनेर भन्नुभएको थियो यहाँले।
हजुर।
यो गैँडाकोटमा पर्यटनको सम्भावना कस्तो छ र कुन कुन क्षेत्रमा चाहिँ यी सम्भावनाहरू छन्?
पर्यटनको सम्भावना अब हामीले हाम्रो एक नम्बरदेखि लिएर अब त्यो मौलाकालिका त भइहाल्यो, हाम्रो त दरबार भयो, त्यसपछि अहिले त केबल मुकुन्द दरबार केबुल कार बन्दैछ।
मुकुन्द सेन्द।
अब यहाँ धवाताल भनेको अहिले नगरपालिका धेरै वर्ष कति भयो भने 4 वर्ष कि 5 वर्ष भयो धवाताल बन्दै गरेको। अब बजेट पनि कति आयो थाहा छैन। त्यो के भने प्राविधिक रूपमा हामी चाहिँ त्यति सक्षम छैनौँ। जुन एउटा नन्दन वनले अगाडि कार्यक्रम सारेको छ, त्यहाँ जहिले आउँदाखेरि म पनि दुईपल्ट गएर हेरेँ र धेरैपल्ट प्रदेशको बजेट पनि आएको छ, सङ्घको पनि बजेट आएको छ, आफूले वनले पनि त्यत्तिकै लगानी गरेर, तर टेक्निकल मान्छेहरू त्यहाँ जबसम्म राख्न सकिँदैन। अब त्यसमा नगरपालिका मलाई केही चाहिँ हिस्सा छ भन्ने मलाई चाहिँ लागेको छैन, मैले बुझेको छैन, होइन लाग्छ होइन छैन होला जस्तो लाग्छ। अनि के भने हाम्रो प्राविधिकले यदि बुझ्यौँ भने यहाँ ऐनमा छ या आयो कि यो त सरकार हो नि, स्थानीय सरकार हो, काहीँ मेरो अधिकार क्षेत्रमा यहाँ छ यहाँ छैन भन्ने कुरो होइन। राम्रो कामको लागि अधिकार जस्तो त्यहीँ पनि केही प्राविधिकहरू पठाएर जब जानकारी भइसकेपछि त्यहाँ पठाएर केही न केही त गर्न सकिन्थ्यो होला, कोअर्डिनेसन गर्न सकिन्थ्यो। त्यसलाई वनले मात्रै नन्दनलाई मात्रै नभएर समस्त गैँडाको नगरपालिकाको तर्फबाट पहल गर्ने भने त्यसले एउटा पर्यटकीय राम्रो क्षेत्र हुने थियो भन्ने मलाई लाग्छ। त्यो भएको कारणले मैले त्यो क्षेत्रहरू पनि विशेष गरी अरू धेरै क्षेत्रहरू छन्, तर केही क्षेत्रहरू पनि यसलाई चाहिँ अहिले पर्यटन भनेको त महत्त्वपूर्ण हाम्रो देशको आय स्रोतको एउटा मुख्य पिल्लर हो।
30 वर्ष लामो निजामती सेवाको सिकाइले प्रशासन, सञ्चालन र कर्मचारी परिचालनका सन्दर्भमा कुराकानी गरौँ। यहाँले यो पनि पोइन्ट राख्नु भएको थियो, अघि नै पनि भन्नुभएको छ।
हजुर।
अहिलेको जुन कर्मचारी परिचालन र उनीहरूको कार्यशैली कस्तो छ, यसमा हामीले चाहिँ के कस्तो सुधार ल्याउन चाहिँ आवश्यक छ, केही उदाहरण त अघि नै तपाईँले पनि दिइसक्नु भएको छ।
अब यस्तो हो के भने कतिपयहरूमा 5 वर्षको कार्यकालमा अस्ति एउटा नगरपालिकाको मैले हेरेँ त हाम्रो 7-8 जना त हाम्रो पनि हुनुभयो होला सायद जस्तो लाग्छ मलाई, ठ्याक्कै गनेर यति नै 7 या 8 भन्न त सक्दिनँ, तर बाहिर नगरपालिका देखेको थिएँ 10 जना कि 12 जना कार्यकारी चेन्ज हुनुभयो अरे यो कार्यकालभित्र। भनेपछि जब त्यहाँको प्रमुख व्यक्ति हो, त्यहाँ प्रशासनको नेतृत्व गर्ने व्यक्ति, योजना निर्माणमा चाहिँ सहजीकरण गर्ने व्यक्ति नै यदि त्यसरी चाहिँ चेन्ज भइरहेको छ भने नगरपालिकाले कहाँबाट विकास गर्न सक्छ? त्यो कुरो के हो भने आखिर त या त समन्वयको कमी चाहिँ हुनसक्छ होइन, मेयर उपमेयर लगायतका वडाध्यक्षज्यूहरूको त्यसपछि एउटा कार्यालय प्रमुखको बिचमा केही बेमञ्जस्यता हुनसक्छ। दोस्रो कुरो के हुनसक्छ भने अहिले राजनीतिक रूपमा आइडियोलोजिकल रूपमा एकदम चाहिँ यो कर्मचारी सङ्गठनमा म केन्द्रीय नेतृत्वमा पनि रहेर बसेँ, त्यो बेसिसमा एउटा क्षेत्रमा जाँदा पहिल्यै चाहिँ सोध्ने यो कुन पक्षको हो, युनियनको हो कि सङ्गठनको हो कि भनेर नेतृत्वबाट बुझ्ने पनि प्रक्रिया। यदि त्यो अर्को राम्रै व्यक्ति छ भने पनि अर्को पक्षको रहेछ यो व्यक्ति, त्यो त फलानु पो रहेछ भनेपछि सुरु नै एउटा डिल गर्ने अलिकति फरक व्यवहार चाहिँ फरक हुने गरेको कारणले पनि समस्या हो। अब मलाई जहाँसम्म लाग्छ मैले अब ठिकै छ कर्मचारीको सुविधा नपाएको कारणले अथवा आफूलाई असुविधा हुने ठाउँ भएको कारणले हरेक समस्या हुन्छन्, त्यो कारणले बाहेक अरू चाहिँ त्यो असामञ्जस्यको कारणले म यदि मलाई चाहिँ जनताबाट अथवा पार्टीबाट सहयोग भएर आयो भने मलाई त्यो हुन्छ होला जस्तो लाग्दैन। मलाई त्यति चेन्ज हुने, पटक पटक चेन्ज हुने कुरामा म वास्तवमा त्यसको अनुभव छ, किन मैले सङ्गठनमा यत्रो वर्ष काम गरेँ, त्यही हिसाबमा काम गरेँ, 30 वर्ष म प्रशासनिक क्षेत्रमा पनि काम गरेको हुनाले पनि मलाई त्यो अनुभव छ। किनभने ती किसिमका कुराहरूलाई यदि हाम्रो सेक्टर भनेको त्यो हो धेरैपल्ट हरेक प्रशासन हो नयाँ आउनुभएछ, अस्ति सर नयाँ आउनुभयो, अघिल्लो पटक आएको सर 3 महिना 2 महिनामै जानुभयो होइन।
गैँडाकोटमा त धेरै पटक परिवर्तन भयो प्रमुख प्रशासकीय अधिकृत, अहिले भर्खर पनि नयाँ आउनु भएको छ।
यी कुराहरू केही न केही।
यो के हुन्छ खास यसको पछाडिको कारण चाहिँ रिजन? तपाईँ एउटा निजामती सेक्टरमा काम गरेको मान्छे, अनुभव छ यहाँलाई, के हुन्छ खास यो किन टिक्न सक्दैनन् कर्मचारीहरू?
अब यो त के भने स्थानीय निकायमा किन के मेरो विचारमा के हुन्छ भने अब कार्यालय प्रमुखको जस्तो यहाँको दरबन्दी भनेको उपसचिव दरबन्दी, उपसचिव भनेको सेकेन्ड क्लास, अलिकति कर्मचारी वर्गमा हामीहरूलाई के हुन्छ भने सेकेन्ड क्लास भनेको अब माथिल्लै मेरो केही न केही त्यत्रा कर्मचारी चाहिँ ह्यान्डल गर्ने मान्छे म हो भन्ने हुन्छ। लगायतको स्थानीय निकायका अब नेतृत्व वर्गमा के हुन्छ भने म चाहिँ स्थानीय निकायमा नेतृत्व म जितेर आएको, म जनताको मान्छे हो, यो चाहिँ कर्मचारी हो, मैले भनेको चिज यसले गर्नुपर्छ भन्ने कुरा चाहिँ नेतृत्व वर्गमा जनप्रतिनिधिमा हुन्छ।
जनप्रतिनिधि।
अब त्यो चाहिँ उनीहरूले पचाउन सबैसम्म सक्दैनन् मात्रै, त्यो पनि मलाई लाग्छ नि कोअर्डिनेसन कमी। मसँग अहिलेसम्म आएका सबैसँग मसँग चिनजान भयो कि मात्रै आउनुभएको छ, अहिलेको उहाँलाई बाहेक अहिले जुन नयाँ आउनुभएको छ उहाँ बाहेक अरू सबै मसँग परिचित अनुहारहरू यहाँ आउनुभयो। त्यो कतिपय कुराहरू मैले क्वार्टर खोजेर मेरो घरको नजिक यत्रो वर्ष पनि धेरै प्रशासनिक अधिकारी त्यहाँ बस्नुभयो, त्यहाँ पनि हाम्रो पनि कोअर्डिनेसन भयो। त्यो केही अनुभवहरू पनि सेयरिङ पनि उहाँले कर्मचारीको पूर्व कर्मचारीको नाताले अरूभन्दा हामीसँग मसँग सेयर पनि गर्नुहुन्थ्यो। त्यो कारणले मेन कुरो चाहिँ अलिकति दुवैमा विश्वासको कमी पनि हो एउटा त, त्यो हामी सबैले बुझेको यो भनिरहनु पर्ने खास जस्तो पनि लाग्दैन। तैपनि आफ्नो अधिकार क्षेत्र यो हो भनेर कसै कोअर्डिनेसन गरिदिने अथवा केही कुराहरू बजेट सम्बन्धी कुरो छ भने त कार्यालय प्रमुखलाई लेखा अधिकारीलाई थाहा नभएको कुरो त हामी जनप्रतिनिधिलाई त थाहा हुन्न नि त। चासो राखेर त्यो सम्बन्धी मलाई अलि थाहा होला, किनकि म बजेट पनि बनाएको परेँ, अडिट पनि गर्ने परेँ, सबै म एउटा बुझौँला। तर जनप्रतिनिधिले सबैले यो आर्थिक कानुनी सबै बुझ्छन् भन्ने त छैन। त्यो भएको कारणले कोअर्डिनेसन नभएको कारण अथवा मैले हो भन्ने उता बजेट छ कि छैन भन्ने यता चाहिँ नेता कहाँ आएर सबै पेल एकदम प्रेसर गर्छन्, बाटोघाटो सारा गरेर ल तोक लगाइदिए भन्छन्, कोहीले दाजुभाइ सम्झिन्छन् त लगाइदिए यति नै गर्दैनस् भन्छन्, उहाँहरूको बाध्यता छ लगाइदिनुहुन्छ। तर त्यही लाउने र भन्ने बेलामा पनि एकपटक राख्नुहोस्, म तपाईँलाई भोलि जवाब दिन्छु भनेर कमसेकम प्रमुख प्रशासकीय अधिकृत लेखाको दुईजना मान्छेलाई राखेर यस्तो नगरी नहुने भए के गर्न सकिन्छ, कहाँबाट सेटल गर्न सकिन्छ भनेर जनप्रतिनिधिहरू विशेष गरी मेयर साहब र उपमेयर साहबले त्यति गर्ने होइन, लगभग 50% भन्दा बढी समस्या समाधान हुन्छ। मैले बुझेको कुरो त्यो नै मैले यहाँ देखाएको छु।
अब यो यहाँसँग चाहिँ मैले रहेर संवाद गर्दै गर्दा यहाँले चाहिँ एउटा निर्वाचनमा जानको लागि एउटा एजेन्डा, यहाँका दृष्टिकोण, भिजनहरू राख्नुभयो। यसले चुनाव जितिन्छ त अन्तिममा?
होइन, मलाई के लाग्छ भने म चुनावमा आउँदा म एकदम यो हारिन्छ कि भन्ने लाग्ने भने म चाहिँ अगाडि बढ्ने नै थिइनँ। मेरो यो अनुभव हो। यो निर्वाचित भएपछि मैले जागिर छोडेँ, त्यसपछि म यही क्षेत्रमा सामाजिक रूपमै फिल्डमा म काम गरेको छु र सहकारीमा काम गरेको छु। सहकारीबाट जति साथीहरूले अहिले मलाई प्रेसर गर्नुभएको छ तपाईँ आउनुहोस्, यो के भने मान्छेलाई के सोचाइ छ अझै पनि भने अब यो एमालेको हो, काङ्ग्रेसले दिन्नन्, काङ्ग्रेस यहाँ बढी छन्, एमालेकाले उही छत्रजीले पहिला के के गरेर जिते पहिला थाहा छैन, तर अहिले त सक्दैन भन्ने मसँग आफै पनि तपाईँले सक्नुहुन्न है सर भन्ने अहिले पनि भन्नुहुन्छ। तर सँगसँगै अरू साथीहरूले हामीलाई चाहिँ पार्टीको कुनै मतलब छैन, तपाईँ चाहिँ आउनुपर्छ भनेर सहकारीका 22,000 मैले भने नगरपालिका 22,000 सदस्य हुनुहुन्छ, त्यसमध्ये किसानका मात्रै। त्यसपछि हामी सहकारी कर्मीको नाताले हामीहरूले पनि यो भिजन लिएर आउँदाखेरि भन्दाखेरि स्थानीय निकायमा त्यति राजनीतिक रूपमा अरूमा जस्तो एकदम आइडियोलोजिकल्ली यही नै हो, यो बाँक्दिनै हुन्न भन्ने चाहिँ मलाई छ जस्तो लाग्दैन।
त्यति मात्र होइन, जस्तो टिकटको कुरामा हेर्नु न, पार्टीभित्र नेतृत्वको आशीर्वाद चाहिने, पार्टीका लागि लामो समय झोलै बोकेर कुदेकै हुनुपर्ने लगायतको यो परम्परागत सोचबाट ग्रसित छ नि त टिकट दिने ठाउँ पनि।
ए हजुर, छ पार्टी, अब त्यो पार्टीमा पनि त्यस्तो होला, तर मेरो स्वभाव के छ भने म यहीँ तपाईँको यो विजय एफएम मान्छे चाहिँ म कुनैको झोला बोक्ने, कोही एउटा व्यक्तिलाई अगाडि एउटा व्यक्तिलाई पछाडि गर्ने मेरो स्वभाव पनि छैन। म राजनीति र म जति अहिलेसम्म गरेँ म आफ्नो खुबीले हुन त कसै कसै साथीले मैले देखेँ अब के हैसियत नभएका मान्छेलाई पनि राखेर यस्तै हुन्छ भने पनि तपाईँले के देख्नुभयो? मैले एकजना साथी हाम्रै नेकपा एमालेको साथीले त्यहाँ भनेको पनि मैले फेसबुकमा लेखेको स्ट्याटस पनि देखेँ। तर हैसियत मापन गर्ने म कसैको हैसियत मापन गर्दिनँ। मेरो के हो भने म चाहिँ अहिलेसम्म राजनीतिक रूपमा जुनसुकै पार्टी फुट्दा जे गरो सङ्गठनमा जे चाहिँ समस्या आइलाग्यो भने म एकदम खम्बाको रूपमा म पार्टीप्रति प्रतिबद्ध गरेर उभिएको छु, मैले त्यही नै गर्छु। यदि पार्टीले तपाईँभन्दा योग्य छ भनेर कसैलाई भन्नुहुन्छ, अर्को साथीले ल्याउनुहुन्छ, त्यसमा मेरो कुनै पनि गुनासो हुन्न। तर मैले चाहिँ यहाँ मार्फत पनि भन्छु, मैले केन्द्रीय नेताहरूलाई भनेको छु के भने यस्तै गरेर तपाईँले चाहिँ केन्द्रीय नेताहरू त्यहाँ बस्नुहोस् न्यायाधीशको रूपमा, हामी जति आकांक्षित राउन्ड टेबलमा राख्नुहोस्, त्यहाँ कापी किताब केही लान पाइँदैन, लेखेर लान पाइँदैन, त्यहाँ तपाईँको अगाडि र हामीले मैले के गर्छु र अहिलेसम्म के छ, जस्तो छत्रजीले गर्दाखेरि 5 वर्ष मैले यो काम गरेँ, अब मेरा कामहरू गर्ने यति यति बाँकी छ, त्यो काम गर्नलाई मनै फेरि चाहिन्छ 5 वर्षलाई भनेर उहाँले भन्नु पर्यो। अरू नयाँ साथीहरूले मैले यो भिजन छ मेरो यो भनेर अहिले तपाईँले सोधे जस्तै गरेर मैले भन्न पाउनु पर्यो। त्यो कसीमा जाँचेर उहाँले काम गर्ने छ सक्छ भन्ने लाग्छ भने उहाँले सिफारिस गर्नुहोस्, लाग्दैन भने तपाईँको कारणले तपाईँभन्दा पनि योग्यता हुनुहुन्छ, किन पब्लिकली पनि हुन्छ यो कुराहरू त। अनि पार्टीमा काम गरेर पार्टीका सबै क्याडरहरूले एउटा पार्टीगत रूपमा एमाले भनेर सहयोग गर्छन् पनि भनेर हामी भन्छौँ, तर भोलि न पपुलर छ यो भनेर चाहिँ एमालेका भोट बाहिर पनि जान्छन्, फलानाले पाए एमालेकैले दिन्नन् भन्ने कुरा पनि यहाँ चाहिँ चलाइन्छ कहिलेकाहीँ। त्यो एउटामा हामी क्लियर हुनु पऱ्यो, या त एमालेको मात्रै काङ्ग्रेसको मात्रै यो भन्नु पऱ्यो, या होइन काम हो।
पार्टीभित्रैबाट चाहिँ कतिको असुरक्षित महसुस गर्नुभएको छ त्यसो भए?
होइन, मलाई त्यस्तो लाग्दैन। मसँग सबैसँग मेरो राम्रो रिलेसन छ, केन्द्रीय नेताहरूसँग, प्रदेशका नेताहरूसँग त्यस्तो रिलेसन सबैसँग राम्रो छ।
त्यस्तो लाग्दैन?
मलाई लाग्छ केही न केही योग्यता भएको कारणले अबको नेतृत्व भनेको अब 21औं शताब्दीमा अब दोस्रो पटकको यो मेच्योर्ड भएको नगरपालिका स्थानीय निकायको चुनाव हुँदैछ, किनभने पहिलाको भन्दा यस्तो थिएन। त्यो मेच्योर्ड हुने बेलामा सबै केही न के क्वालिफिकेसन योग्यताहरू कुन कुन क्षेत्रमा योग्य भएका मान्छेहरूलाई दिने त हो। किनभने अहिले हामीले के गर्नुपर्छ भने ठिक छ, राजनीतिक मानिसले योग्यताको मापन छैन, त्यसमा हामीले खोज्न हुँदैन, तर भएका मध्ये यो सेक्टर नगरपालिका गर्नुपर्छ, त्यो पार्टीको इज्जतको लागि पनि हो भन्ने यदि उहाँले सोच्नुहुन्छ भने उहाँले पक्कै पनि विचार गर्नुहुन्छ। तर मभन्दा योग्य साथीहरूलाई अर्कोलाई तपाईँ बस्नुहोस्, अहिले तपाईँभन्दा यो कारणले योग्य साथी अर्कोलाई दिनुपर्ने अवस्था आयो भन्नुहुन्छ भने मैले फेरि जुनसुकै साथी आए पनि मैले एकदम मरेर सहयोग गरेर हिँड्नुपर्छ, यो अन्यथा मबाट केही पनि हुँदैन। तर पनि के हो भने त्यसले पनि भोलि आएर पब्लिकली उहाँहरूलाई पनि के प्रेसर आउन सक्छ भने के कारणले उसलाई नछानेर अर्कोलाई छान्नुभयो भन्ने त उहाँहरूले पनि क्वेसन चिन्ह त आउँछ। त्यो चाहिँ
हुन्छ, यहाँलाई शुभकामना छ, समय दिनुभयो यसका लागि यहाँलाई एकदमै धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद विजय एफएमलाई पनि। यो चाहिँ म यो तेस्रो पटक यहाँ तपाईँकोमा उपस्थित भएँ। बेला बेलामा अघि नै मैले भने तपाईँले सम्झिने विषय नै यस्तै यस्तैमा सम्झिनु हुँदो रहेछ, तर बेला बेला अरू सामाजिक रूपमा सहकारीको क्षेत्रमा पनि बेला बेलामा केही न केही धारणाहरू लिने गर्नुहोस्। त्यसको लागि विजय एफएमलाई पनि हार्दिक आभार व्यक्त गर्छु।
हुन्छ, एकदमै
तपाईँ श्रीधरजीले पनि मेरो व्यक्तिगत रूपमा र अब संस्थागत नभनौँ, मैले संस्थाबाट आएको छैन, म पर्सनली आएको, यहाँलाई पनि हार्दिक धन्यवाद। हस्, धन्यवाद।
हुन्छ। लेट्स टकको आजको श्रृङ्खलामा नेकपा एमालेका तर्फबाट गैँडाकोटको नगर प्रमुख पदमा आकांक्षी रहनुभएका एमालेका नेता गोपाल प्रसाद गौतमसँग रहेर संवाद गर्यौं। अर्को एपिसोडमा अर्का अतिथिका साथमा उपस्थित हुनेछौँ। प्रविधिका साथी राजेन्द्र श्रेष्ठलाई धन्यवाद। म श्रीधर उपाध्याय बिदा हुन्छु। नमस्कार।
विजय एफएम 101.6।
ओहो दाइ नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु।
अनि घर त चिटिक्क बनाउनु भएछ त।
अँ, यसो भनौँ।
अनि दाइ यति राम्रो विद्युतको सामान र यस्तो राम्रो वायरिङ फिनिसिङ कसले गरिदियो?
अँ, यहीँ नजिकै छ नि Pawan Electric and Electronic Workshop, त्यहीँबाट गराएको।
ए गजबको काम गर्दा।